हामीले फेसबुक एकाउन्ट चलाउँछौँ साथीहरू र हामीलाई फेसबुक एकाउन्ट चलाउनलाई धेरै नै मजा आउँछ। त्यस्तै साथीहरू फेसबुक चलाउने क्रममा चाहिँ हामीले आफ्नो फेसबुक एकाउन्टबाट चाहिँ फोटो डिलिट गर्छौँ, त्यस्तै गरिकन म्यासेजेसहरू डिलिट गर्छौँ र भिडियोजहरू डिलिट गर्छौँ। र डिलिट गरेका यी म्यासेजेसहरू, भिडियोजहरू र फोटोजहरू यदि तपाईँले रिकभर गर्न चाहनुहुन्छ भने, ब्याक गर्न चाहनुहुन्छ भने पक्कै पनि तपाईँले ब्याक चाहिँ पाउन सक्नुहुन्छ। यी डिलिट गरिएको फोटोज, म्यासेजेस र भिडियोजहरू एकदम सजिलो तरिकाबाट तपाईँले यो कुरा गर्न सक्नुहुन्छ। यो भिडियोमा तपाईँहरूले एउटा सेटिङ देख्न सक्नुहुन्छ, एउटा ट्रिकको बारेमा जान्न सक्नुहुन्छ जसको मद्दतबाट तपाईँले आफ्नो फेसबुक एकाउन्टमा डिलिट गरेको म्यासेजेसहरू, भिडियोजहरू र फोटोजहरू तपाईँले सजिलैसँग रिकभर गर्न सक्नुहुन्छ, ब्याक पाउन सक्नुहुन्छ। साथीहरू यो कुराहरू कसरी गर्ने त पक्कै पनि यो भिडियोलाई चाहिँ अन्तसम्म हेर्नुहोला र तपाईँले सजिलैसँग आफ्नो फेसबुक एकाउन्टमा डिलिट गरेको म्यासेजेस, भिडियोज र फोटोजहरू तपाईँले ब्याक पाउन सक्नुहुन्छ, रिकभर गर्न सक्नुहुन्छ। नमस्ते, म हुँ अनिक र अहिले तपाईँहरूले हेर्दै हुनुहुन्छ अनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्सक्राइब गर्नुहोला साथीहरू, किन भन्दाखेरि यो च्यानलमा तपाईँहरूले टेक्निकल भिडियोहरू दैनिक रूपमा हेर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौँ।
अब तपाईले आफ्नो फेसबुक एकाउन्टबाट डिलिट गर्नुभएको म्यासेजेस, फोटोज र त्यस्तै नै भिडियोजलाई रिकभर गर्नको लागि, फिर्ता पाउनको लागि तपाईले आफ्नो मोबाइलमा यस्तो चाहिँ सेटिङ गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ सबभन्दा पहिले तपाईले आफ्नो मोबाइलमा रहेको फेसबुक एकाउन्टमा चाहिँ साइन इन गर्नुहोला। साइन इन गरिसकेपछि अब तपाईले राइट साइडमा तीनवटा धर्सा देख्न सक्नुहुन्छ, यसमा चाहिँ तपाईले टच गर्नुहोला। टच गरिसकेपछि अब तपाई तलतिर आउनुहोला र तलतिर आइसकेपछि तपाईले यहाँ चाहिँ सेटिङ्स एन्ड प्राइभेसी देख्न सक्नुहुन्छ, यसमा चाहिँ टच गर्नुहोला र त्यसपछि तपाईले यहाँ चाहिँ सेटिङ्स देख्न सक्नुहुन्छ, सेटिङ्समा चाहिँ टच गर्नुहोला र त्यसपछि यस्तो प्रकारको तपाईले इन्टरफेस देख्न सक्नुहुन्छ आफ्नो मोबाइलको स्क्रिनमा। तलतिर आउनुहोला र तपाईले यहाँ चाहिँ एउटा अप्सन देख्न सक्नुहुन्छ, यहाँ चाहिँ त्यसरी यहाँ चाहिँ डाउनलोड your इन्फर्मेसनमा टच गर्नुहोला र त्यसपछि तपाईले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईले आफ्नो फेसबुक एकाउन्टमा जहिलेदेखि तपाईले आफ्नो फेसबुक एकाउन्टलाई ओपन गर्नुभएको छ त्यहाँसम्मको डिलिट गरेको फोटोज, भिडियोज र म्यासेजेसहरू तपाईले डाउनलोड गर्न सक्नुहुन्छ, ब्याक पाउन सक्नुहुन्छ, रिकभर गर्न सक्नुहुन्छ र यो टाइम लाग्न सक्छ यो डाउनलोड गर्नको लागि। जस्तै तलतिर आउनुहोला, यहाँ देख्न सक्नुहुन्छ तपाईले पोस्ट डाउनलोड गर्न सक्नुहुन्छ, फोटोज एन्ड भिडियोज डाउनलोड गर्न सक्नुहुन्छ, कमेन्ट्स डाउनलोड गर्न सक्नुहुन्छ, म्यासेजेस रहेको छ यहाँ देख्न सक्नुहुन्छ। यी सम्पूर्ण कुराहरू तपाईले रिकभर गर्न सक्नुहुन्छ, फिर्ता पाउन सक्नुहुन्छ। अब तलतिर आउनुहोला र यहाँ तपाईले देख्न सक्नुहुन्छ डेट रेन्ज भनेर अल अफ my डेटामा टच गर्नुहोला। यहाँ तपाईले चाहनुहुन्छ भने फेसबुकमा रहेको सम्पूर्ण डेटाहरू तपाईले यहाँ चाहिँ रिकभर गर्न सक्नुहुन्छ। यदि तपाईले डेट वाइज चाहनुहुन्छ भने कुनै पर्टिकुलर डेटको तपाईले डेटा रिकभर गर्न चाहनुहुन्छ भने त्यो पनि तपाईले सेकेन्ड अप्सनलाई छान्नुहोला। म चाहिँ ब्याक गर्छु, यहाँ चाहिँ अल अफ my data चाहिँ गर्छु, म ब्याक गर्छु। त्यसमा तपाईले यहाँ चाहिँ फर्मेट देख्न सक्नुहुन्छ, HTML मा टच गर्नुहोला। तपाईले चाहनुहुन्छ भने तपाईले JSON फर्मेटमा पनि डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ चाहिँ म HTML फर्मेटमा डाउनलोड गर्छु, ब्याक गर्छु। र त्यस्तै यहाँ देख्न सक्नुहुन्छ मिडिया क्वालिटी, मिडियममा टच गर्नुहोला। अहिले मिडियम छानिरहेको छ। तपाईले यहाँ तीनवटा क्वालिटी देख्न सक्नुहुन्छ, हाई क्वालिटी, मिडियम क्वालिटी र लो क्वालिटी। यदि तपाईले हाई क्वालिटी छान्नुहुन्छ भने र डेटा धेरै नै रहेको छ भने धेरै टाइम लाग्छ, यहाँ चाहिँ मिडियम नै राख्नुहोला। ओके, म ब्याक गर्छु। अब तपाईले यी कुराहरू गरिसकेपछि तपाईले यहाँ चाहिँ एउटा बटन देख्न सक्नुहुन्छ क्रिएट फाइल भनेर। क्रिएट फाइलमा तपाईले टच गर्नुहोला यसरी। र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ profile information, photos, likes and reactions and more and more pending देख्न सक्नुहुन्छ। यो चाहिँ गर्नको लागि कम्तीमा तपाईले 15 मिनटदेखि लिएर 20 मिनटसम्म लाग्न सक्छ तपाईको मोबाइलमा, अथवा आधा घन्टा पनि लाग्न सक्छ साथीहरू। यो त तपाईको मोबाइलको डेटामा भर पर्छ कि तपाईको फेसबुकको डेटा कति रहेको छ त। धेरै रहेको छ भने धेरै पनि टाइम लाग्न सक्छ, 1 घन्टा पनि लाग्न सक्छ। यदि तपाईको फेसबुकको डेटा चाहिँ थोरै छ भने तपाईले 5 मिनट 10 मिनट चाहिँ वेट गर्नुपर्ने हुन्छ। अब तपाईले वेट गरिसकेपछि तपाईको फेसबुक एकाउन्टमा चाहिँ तपाईले नोटिफिकेसन पाउन सक्नुहुन्छ। त्यतिन्जेलसम्म चाहिँ हामीले वेट गर्नुपर्ने हुन्छ। त्यसपछि केही समयपछि तपाईले यहाँ चाहिँ देख्न सक्नुहुन्छ साथीहरू डाउनलोड रहेको छ। यहाँ चाहिँ डाउनलोड पहिले पेन्डिङ थियो, अहिले डाउनलोड आइसकेको छ। लगभग मलाई यो फेसबुकको डेटा डाउनलोड गर्नको लागि 15 मिनट लागेको छ। तपाईको मोबाइलमा कति समय लाग्छ तपाईले चाहिँ त्यो कुरा हेर्नुहोला। तपाईले चाहनुहुन्छ भने यहाँबाट पनि तपाईले आफ्नो फेसबुकको डेटालाई डाउनलोड गर्न सक्नुहुन्छ डाउनलोड बटनमा टच गरेर। होइन भने तपाईले नोटिफिकेसनबाट पनि गर्न सक्नुहुन्छ। जस्तै ब्याक गर्नुहोला, फेरि पनि ब्याक गर्नुहोला र त्यसपछि तपाईले यहाँ नोटिफिकेसन आइसकेको देख्न सक्नुहुन्छ यहाँ आफ्नो फेसबुक एकाउन्टमा। यसमा चाहिँ टच गर्नुहोला र टच गरिसकेपछि तपाईले यहाँ म्यासेज पाउन सक्नुहुन्छ, your Facebook information file is ready to download. तपाईले डाउनलोड गर्न सक्नुहुन्छ, तपाईले यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। जस्तै यसमा टच गर्नुहोला। टच गरिसकेपछि तपाईले फेरि पनि यहाँ रिडाइरेक्ट हुन सक्नुहुन्छ। यहाँ चाहिँ यस्तो प्रकारको पेजमा यहाँ profile information, post, likes and reactions and more देख्न सक्नुहुन्छ। यहाँ डाउनलोड बटनमा टच गर्नुहोला यहाँ चाहिँ।
र त्यसपछि तपाईले यहाँ चाहिँ देख्न सक्नुहुन्छ सेक्युरिटीको लागि तपाईले आफ्नो फेसबुक एकाउन्टको पासवर्ड चाहिँ रिइन्टर गर्नुपर्ने हुन्छ तपाईले चाहिँ, अनि अगाडि प्रोसेस बढ्न सक्नुहुन्छ। तपाईले आफ्नो फेसबुक एकाउन्टको पासवर्ड यहाँ दिनुहोला। म चाहिँ आफ्नो एकाउन्टको पासवर्ड दिन गएको छु। अब तपाईले आफ्नो फेसबुक एकाउन्टको यहाँ चाहिँ पासवर्ड टाइप गरिसकेपछि सबमिट बटनमा चाहिँ यहाँ टच गर्नुहोला। त्यसपछि साथीहरू तपाईले आफ्नो मोबाइलको नोटिफिकेसन बारमा जानुहोला र तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ डाउनलोड म्यानेजर भनेर फेसबुक यहाँ चाहिँ ओनी कम्प्युटर नेपाल डट जिप देख्न सक्नुहुन्छ, डाउनलोड कम्प्लिट भनेर देख्न सक्नुहुन्छ। तपाईले यहाँबाट पनि ओपन गर्न सक्नुहुन्छ यसरी चाहिँ, र यहाँ प्रोसेसिङ भइरहेको देख्न सक्नुहुन्छ। अथवा तपाई चाहिँ डाउनलोडमा जानुहोला, जस्तै अथवा तपाईले आफ्नो मोबाइलको माई फाइल्समा जानुहोला र त्यसपछि यहाँ डाउनलोड्समा जानुहोला र तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ फेसबुक को यहाँ जिप फाइल देख्न सक्नुहुन्छ, यहाँ डाउनलोड भइसकेको छ, यसमा टच गर्नुहोला र त्यसपछि प्रोसेसिङ भइरहेको देख्न सक्नुहुन्छ। र यहाँ तपाईले देख्न सक्नुहुन्छ विभिन्न प्रकारको फाइलहरू रहेको छ यहाँ चाहिँ। अब यहाँ चाहिँ तपाईलाई के के चाहिएको छ त्यो चाहिँ मात्र सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तै यहाँ चाहिँ म अनचेक गर्छु यहाँ चाहिँ, र मलाई चाहिएको कुराहरू म तपाईलाई यहाँ देखाउन चाहन्छु। तपाईलाई यहाँ जुन जुन कुराको आवश्यकता छ त्यो तपाईले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। जस्तै म चाहिँ यहाँ म्यासेज चाहिँ हेर्छु, सबभन्दा पहिले म्यासेजलाई म सेलेक्ट गर्छु, यहाँ देख्न सक्नुहुन्छ। र त्यसपछि यहाँ चाहिँ म फोटोज एन्ड भिडियोलाई सेलेक्ट गर्छु। तपाईले पनि यहाँ सेलेक्ट गर्न सक्नुहुन्छ तीनवटा कुरालाई। तपाईले चाहनुहुन्छ भने अरू अरू चिजहरूलाई पनि तपाईले हेर्न सक्नुहुन्छ, अनजिप गर्न सक्नुहुन्छ। जस्तै यहाँ मैले म्यासेजेसलाई सेलेक्ट गरेको छु र यहाँ चाहिँ फोटोज एन्ड भिडियोजलाई सेलेक्ट गरेको छु र त्यसपछि यहाँ अनजिप देख्न सक्नुहुन्छ, स्क्रिनको राइट साइडमा माथितिर अनजिप देख्न सक्नुहुन्छ। अहिले तपाईले लेटेस्ट मोबाइलहरूमा यो फिचर भएको देख्न सक्नुहुन्छ, अनजिपको फिचर। यदि तपाईको मोबाइलमा चाहिँ अनजिपको फिचर छैन भने पक्कै पनि म अर्को तरिकाबाट देखाउन चाहन्छु। तपाईले चाहिँ आफ्नो यो म्यासेजेसहरूलाई, फोटोज एन्ड भिडियोजहरूलाई रिकभर गर्नको लागि अर्को तरिका पनि अपनाउन सक्नुहुन्छ, त्यो म देखाउँछु। त्यसको लागि तपाईले आफ्नो मोबाइलमा एउटा एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ, त्यो कुरा पनि म देखाउँछु। जस्तै यहाँ म्यासेजेस र फोटोज एन्ड भिडियो सेलेक्ट गरिसकेपछि यहाँ अनजिपमा चाहिँ तपाईले टच गर्नुहोला र यहाँ चाहिँ अनजिप भइरहेको देख्न सक्नुहुन्छ। जति पनि फाइलहरू छ अनजिप भइरहेको छ। त्यसै तपाईले आफ्नो फेसबुक एकाउन्टमा जति पनि फोटोजहरू डिलिट गर्नुभएको छ, भिडियोजहरू डिलिट गर्नुभएको छ, म्यासेजेसहरू डिलिट गर्नुभएको छ र त्यसलाई रिकभर गर्न चाहनुहुन्छ भने, ब्याक पाउन चाहनुहुन्छ भने तपाईले यो प्रोसेस गर्न सक्नुहुन्छ। अब साथीहरू तपाईले यहाँ देख्न सक्नुहुन्छ म्यासेजेस आइसकेको छ र यहाँ फोटोज एन्ड भिडियोज पनि आइसकेको छ। म्यासेजेसमा टच गर्नुहोला र यहाँ तपाईले इनबक्स देख्न सक्नुहुन्छ, इनबक्समा जानुहोला, यहाँ चाहिँ इनबक्समा टच गर्नुहोला र तपाईले यहाँ देख्न सक्नुहुन्छ जस्तै यो रहेको छ, यहाँ चाहिँ यसमा टच गर्नुहोला। यहाँ वान आइटम रहेको छ म्यासेजेसको, यहाँ देख्न सक्नुहुन्छ। म्यासेजमा टच गरेर तपाईले यहाँ चाहिँ म्यासेज देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हेलो सर सन्चै हुनुहुन्छ भनेर उहाँले मलाई भन्नुभएको छ। यहाँ म्यासेज तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ। यो चाहिँ सजिलो तरिका रहेको छ। त्यस्तै नै फेरि ब्याक गर्नुहोला र यहाँ चाहिँ फोटोज एन्ड भिडियोजमा जानुहोला, यसमा टच गर्नुहोला। जस्तै यहाँ कभर फोटोज रहेको छ, कुन कुन कभर फोटोज मैले युज गरेको थिएँ त्यो तपाईले यहाँ देख्न सक्नुहुन्छ। सम्पूर्ण कुराहरू तपाईले यहाँ देख्न सक्नुहुन्छ। ओके, सो यो कभर फोटोजहरू मैले युज गरेको छु। त्यसरी यसमा टच गर्नुहोला। यस्तै गरिकन तपाईले देख्न सक्नुहुन्छ इमेजेसहरू मैले कुन कुन युज गरेको थिएँ र डिलिट गरेको थिएँ र स्टिकरहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ। त्यस्तै यहाँ भिडियोजमा आउनुहोला, यहाँ देख्न सक्नुहुन्छ सम्पूर्ण भिडियोजहरू यहाँ आइसकेको छ। साथीहरू देख्न सक्नुहुन्छ यहाँ अस्ति नै मैले भर्खर युज गरेको भिडियोज यहाँ देख्न सक्नुहुन्छ। यो भिडियो चाहिँ यहाँ रहेको छ। यस्तो प्रकारको भिडियोज यहाँ देख्न सक्नुहुन्छ। ओके, सो यहाँ ब्याक गर्छु म र यस्तै प्रकारको तपाईले यहाँ सम्पूर्ण भिडियोजहरू तपाईले यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ आफ्नो फेसबुकमा युज गर्नुभएको। त्यसरी यहाँ यो पोस्ट देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले यो पोस्टहरू मैले गरेको थिएँ फेसबुक एकाउन्टमा देख्न सक्नुहुन्छ यो इमेजेसहरू। अब तपाईले फेसबुक एकाउन्टको डेटा डाउनलोड भएको हेर्न चाहनुहुन्छ भने यहाँ माई फाइल्समा जानुहोला र त्यसपछि यहाँ इन्टरनल स्टोरेजमा जानुहोला। डाउनलोड्स भनेर फोल्डर पक्कै पनि होला यहाँ तपाईको इन्टरनल मेमोरीमा, यहाँ चाहिँ डाउनलोड्समा टच गर्नुहोला र यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो फोल्डर यहाँ रहेको छ, यसमा टच गर्नुहोला। त्यस्तै नै साथीहरू यदि तपाईको मोबाइलमा चाहिँ जिप फाइललाई चाहिँ अनजिप गर्ने फिचर चाहिँ छैन भने तपाईले एउटा तरिका चाहिँ अपनाउन सक्नुहुन्छ। जस्तै तपाईले आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोला र प्ले स्टोरमा गइसकेपछि तपाईले यहाँ चाहिँ सर्च बक्समा RAR type गर्नुहोला। यहाँ चाहिँ RAR ऱ्यार एप्लिकेसन तपाईले यहाँ डाउनलोड गर्नुपर्ने हुन्छ, सर्च गर्नुहोला त्यसपछि र त्यसपछि तपाईले यहाँ ऱ्यार एप्लिकेसन देख्न सक्नुहुन्छ। त्यसपछि तपाईले यो एप्लिकेसनलाई मोबाइलमा इन्स्टल गर्नुहोला, यहाँ इन्स्टल बटनमा टच गर्नुहोला र यो एप चाहिँ तपाईको मोबाइलमा इन्स्टल भइरहेको देख्न सक्नुहुन्छ। एकदम नै सानो एप रहेको छ। यो एप इन्स्टल भइसकेपछि अब ओपन गर्नुहोला। यो एपलाई ओपन गरिसकेपछि यो एपको इन्टरफेस यसरी देख्न सक्नुहुन्छ। एलाउ गरिदिनु होला, यहाँ चाहिँ ओके गरिदिनु होला, it doesn't matter. यहाँ चाहिँ तलतिर आउनुहोला र तपाईले यहाँ डाउनलोड देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो डाउनलोडमा टच गर्नुहोला र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ फेसबुक को यहाँ जुन फाइल तपाईले जिप फाइल डाउनलोड गर्नुभएको थियो त्यो यहाँ आइसकेको छ, देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईले टिक लगाउनु होला, यसलाई सेलेक्ट गर्नुहोला र अनजिप गर्नुहोला। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यसमा चाहिँ टच गर्नुहोला, यो आइकन अनजिपको आइकन रहेको छ, यसमा चाहिँ तपाईले टच गर्नुहोला र यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। It doesn't matter, यो अप्सन मिलेकै हुन्छ। यहाँ चाहिँ तलतिर राइट साइडमा ओके देख्न सक्नुहुन्छ, ओकेमा तपाईले यहाँ टच गरिदिनु होला र त्यसपछि यहाँ एक्सट्र्याक्टिङ भइरहेको देख्न सक्नुहुन्छ। यहाँ चाहिँ सम्पूर्ण जिप फाइलहरू अनजिप भइरहेको छ, यहाँ तपाईले प्रोसेस भइरहेको देख्न सक्नुहुन्छ। यहाँ चाहिँ वेट गर्नुपर्ने हुन्छ र त्यसपछि यस्तो प्रकारको तपाईले इन्टरफेसमा आउन सक्नुहुन्छ। यहाँ चाहिँ ब्याक गर्नुहोला साथीहरू। ब्याक गरिसकेपछि अब तपाईले यहाँ देख्न सक्नुहुन्छ फोल्डर बनिसकेको छ, यो जिप फाइल चाहिँ अनजिप भइसकेको छ, यसलाई चाहिँ तपाईले टच गर्नुहोला। जस्तै यहाँ चाहिँ म्यासेजेस देख्न सक्नुहुन्छ, यहाँ चाहिँ अब म्यासेजमा टच गर्नुहोला, ब्याक गर्नुहोला र यहाँ तपाईले अर्को पनि देख्न सक्नुहुन्छ फोटोज एन्ड भिडियोज।
हस् साथीहरू, यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? पक्कै पनि आफ्नो विचार र सल्लाह सुझाव कुनै प्रश्न छ भने भिडियोको कमेन्टमा लेख्नुहोला। त्यस्तै नै यो भिडियोलाई लाइक गरिदिनुहोला र सोसल मिडियाहरूमा पक्कै पनि सेयर गरिदिनुहोला। अन्तमा जहाँ जहाँ साथीहरू तपाईहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, अनिक कम्प्युटर युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल बटनमा टच गर्न नबिर्सनुहोला नयाँ नयाँ भिडियोहरूको अपडेट प्राप्त गर्नको लागि, नोटिफिकेसन प्राप्त गर्नको लागि र भिडियोलाई वाच गर्नको लागि। तपाईहरूको समय शुभ होस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।